यो सेतो घेराभन्दा यता कुनै पनि हालतमा गाडी।
हामी सबैजना एकै ठाउँमा लहरै एकै ठाउँमा जग्गा लिएर घर बनाएर बस्ने हाम्रो चाहिँ योजना छ।
हजुर, एकदम।
लगभग 960मा किनेको, हामी एक महिनामा हामीलाई $1.5 मिलियन चाहिँ अफर आएको।
देश विदेशबाट विभिन्न ठाउँबाट भिडियो हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो यस नयाँ भिडियोमा स्वागत गर्दछौँ र World Traveller Ajay Bhagat Facebook page र युट्युब च्यानलमा पनि यहाँहरूलाई स्वागत छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने प्लिज च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छौँ।
आजको गन्तव्यमा पुग्न
हामी अगाडि बढिरहेका छौँ।
घाम पनि निकै चर्को लागिरहेछ, तर हामीलाई छिट्टै पुग्नुपर्ने भएकोले नरोकिकन हामी अगाडि बढिरहेछौँ।
यो यतापट्टि जुन देखिराख्नु भएको छ फुटपाथ, अब यो मान्छेहरू हिँड्नको लागि। यता अब यो साइकल लेन भइहाल्यो। यो सेतो घेराभन्दा यता कुनै पनि हालतमा गाडी चान्सै छैन यहाँभित्र छिराउने। र अब रोड यता यत्रो छ भनेपछि फुटपाथको कति महत्त्व छ र फुटपाथ कत्रो हुनुपर्दो रहेछ भन्ने कुरो पनि यहाँबाट देख्न सिक्न सकिन्छ। अब नेपालमा त कुचुक्क परेको त्यो घोडेटो गोरेटो जत्रो फुटपाथ हुन्छ। अब ल ठिक छ, त्यो त धेरै अगाडि बसेको बस्तीको त कुरा नगरौँ, कमसेकम अब बस्दै गरिरहेको बस्तीहरू नयाँ ठाउँहरूमा त एउटा नयाँ नियम कमसेकम अब त लिएर आउनै पर्ने हो। यो फुटपाथ घरमा चाहिँ नि पार्किङ लट हुनै पर्ने गाडीहरूको लागि, जसले गर्दाखेरि जीवन सर्वसाधारणदेखि सबैको सहज हुन्छ। अनि यसरी यो ठ्याक्क लाएर चाहिँ नि इन्टरसेक्सनहरूमा 15-20 मिटर 15-20 मिटर चाहिँ यो ग्रिन कलर लगाएर राखिदिएको हुन्छ। अब यो साइकल लेन भनेपछि यहीँबाट हिँड्ने हो। अब यता माथि फुटपाथ खाली छ भनेर हिँड्यो भने साइकल चलाउँदाखेरि पब्लिकले चित्त बुझाउँदैनन् र त्यो साइकल चलाउनको लागि पनि होइन।
अहिले चाहिँ यो बाहिरै आगो बालेर यहाँ बाहिर बसेर यहाँ खाना पनि यो गर्दैछौँ।
विज्ञान सरको
हाम्रो विज्ञान सर चाहिँ उहाँ हुनुहुन्छ,
उहाँ चाहिँ अब छिमेकी यहाँ अस्ट्रेलियाको
चिन्नुभयो भएन उहाँलाई?
अमर सर भन्नुभयो नि नाम।
देवेन्द्र सरकै सालो आफ्नै
देवेन्द्र सर।
ए हजुर, उता भट्टीको सर।
भट्टी
ए उहाँको सालो तपाईँ?
ए हजुर,
उहाँ नेपाली बहिनी हुनुहुन्छ, नाम के?
Rosni, Rosni,
Rashmi,
रोशनी।
Rosni.
रोशनी।
अरू yeah.
रोशनी। अनि उहाँको श्रीमान उहाँ हुनुहुन्छ अमरजी। त्यस्तै हामीसँग यहाँ हुनुहुन्छ विज्ञानजी, भाउजू अहिले ड्युटीमा जानुभएको छ। यो भिडियो चाहिँ हामीले के को लागि जोड्दैछौँ भन्दाखेरि हामी अहिले हाल अस्ट्रेलिया ब्रिस्बेन म्याङ्गो हिल स्टेसनमा छौँ। क्विन्सल्यान्ड चाहिँ स्टेट भयो, त्यहाँ छौँ हामी। र यो कुरो हामीले यो भिडियो के को लागि बनाउँदैछौँ भन्दाखेरि नेपालको धर्म, संस्कृति, परम्परा, एउटा भाइचारा जुन छ त्यो चाहिँ विश्वमा कहीँ पनि छैन। एक किसिमको जस्तो हामीले नै विगत 20 वर्षदेखि विश्व साइकल यात्रा गरिराखेको छौँ, जसमा हाम्रो स्पोन्सरसिप छैन, गभर्मेन्टको सपोर्ट छैन, तर पनि हामीले आज 20 वर्षको अन्तरालमा 113वटा राष्ट्र पार गर्न हामी सफल भयौँ। त्यो नितान्त नेपाली दाजुभाइहरूको सपोर्टमा, सहयोगमा, आत्मीयतामा, सहयोगमा हामी सफल भयौँ। त्यो किसिमको भाइचारा र सम्बन्ध विश्वमा कहीँ पनि रहेको देखिँदैन। त्यस्तै हामी आज यहाँ आज हिजोदेखि विज्ञानजीको घरमा छौँ। उहाँ विज्ञानजी हुनुहुन्छ, उहाँको घरमा बसिराखेको छौँ। अनि आज उहाँ भाइ, अब उमेरले भाइ नै हुनुहुन्छ होला पक्कै पनि, उहाँ पनि आज यहाँ आउनुभयो। अनि कुराकानीको प्रसङ्गमा यहाँ अस्ट्रेलियामा 18 रोपनी जग्गा चाहिँ विज्ञानजी अनिखेरि भाइ र एकजना अर्को सर, सम्भवतः हामीले देवेन्द्र श्रेष्ठ उहाँलाई पनि जोड्ने प्रयास गर्नेछौँ।
देवेन्द्र श्रेष्ठ।
यदि त्यो सक्षम भइएन भने पनि भोलि त्यो जग्गा गएर विज्ञानजीसँग हामीले गएर हेर्ने कुराकानी भएको छ। एउटा विदेशको कुनामा रहिरहँदाखेरि पनि त्यो आत्मीयता, त्यो भाइचारा अझै नेपाली दाजुभाइ दिदीबहिनी बाआमाहरूमा कायम रहिराखेको, मिलेर एउटा जग्गा किनेर लिएको त्यो आत्मीयता, त्यो सम्बन्धको कुरा सुन्न पाउँदाखेरि हामीलाई धेरै खुसी लाग्यो। अवश्य पनि त्यो कुरा त हाम्रो यात्रामै नेपाली दाजुभाइहरूले सहयोग हामीलाई गरेर अगाडि बढाइराख्नु भएको परिप्रेक्ष्यबाट पनि स्पष्ट हुन्छ। तर पनि यहाँ रहिराख्दाखेरि यो कुरा गर्न उहाँहरूलाई आवश्यक थिएन, एक्लै एक्लै पनि जीविकोपार्जन गर्न सक्नुहुन्थ्यो, तर पनि उहाँहरूले चाहिँ मिलिजुलिकन अगाडि बढिराख्नु भएको छ। आफआफ्नो एउटा घर भइकन पनि त्यसमा ल हामी नेपाली दाजुभाइ मिलेर केही फेरि गरौँ न, गर्दै अगाडि बढौँ भन्ने जुन एउटा एक्जाम्पल दिँदै जानुभएको छ। धेरै अरू पनि भेटिएको थियो, त्यसमध्येमा यहाँहरू पनि भेटियो, त्यसमा धेरै खुसी लाग्यो। यहाँ हजुरहरूले पनि अझै केही भन्न चाहनुहुन्छ भने?
अब त्यही हो, अब हामी चाहिँ जस नेपालको फरक फरक ठाउँबाट आए पनि सँगै बस्यो, चिनजान भयो, आत्मीयता बढ्यो। त्यसपछि केही गरौँ, सँगै बस्नको लागि कतै लगानी गरौँ, जोड्यौँ एकअर्कासँग भन्ने हिसाबले एउटा जग्गा किनियो।
त्यो विश्वास, त्यो आत्मीयता है।
विश्वास नै हो, किनभने अब सँगै बसिसकेपछि मन मिलिसकेपछि होइन, ल केही कुरामा लगानी गरौँ भन्दाखेरि उहाँहरूले पनि केही नभनिकन ल हुन्छ नि त गरौँ भनेर हामी सबै लाग्यौँ। त्यसपछि सफल भयौँ भनौँ न। जुन जग्गा चाहिँ हामीले किनेको एक महिनामै त्यो चाहिँ जस्ट राम्रो प्रफिट दिइसकेको छ जग्गाले।
त्यो जग्गा अझै छ है।
अब अझै छ त्यो जग्गा हामीले लगभग 960मा किनेको, हामी एक महिनामा हामीलाई $1.5 मिलियन चाहिँ अफर आएको,
कतिमा किन्नु भएको थियो त्यतिखेर?
9,60,000मा किनेको
अस्ट्रेलियन
Australian dollar.
Australian dollar.
9 लाख 960 भनेपछि एक मिलियनलाई 0.4 कम।
त्यो चाहिँ कति बराबरको 960?
हजुर,
अहिले कति छ?
अहिले
क्षेत्रफलको हिसाबले कति
होइन,
15 लाख,
बराबर क्या?
अहिले
15 लाख,
ओके,
अहिले $15 लाख चाहिँ भ्यालुएसन गरेको छ ब्याङ्कले, बढी भइसक्यो।
भ्यालुएसन 1 मिलियन पनि बढी भयो है। तपाईँ के भन्न चाहनुहुन्छ यसै विषयमा?
खासै त छैन।
जस्तो अब होइन, जस्तो अब तपाईँलाई अब उहाँले अफर गर्नुभयो कि तपाईँले उहाँलाई अफर गर्नुभयो कि, या यसमा तपाईँले इन्भल्भ हुँदै हुँदै जाने बेलामा के कस्तो तपाईँलाई विचारहरू आएका थिए?
हजुर,
कसले कसलाई अफर गर्नुभयो? तपाईँले उहाँलाई अफर गर्नुभयो कि
बिना के अरे हो
हामीहरू त पहिलादेखि नै अब जग्गाहरू खोजीमै थियौँ।
कुरा गरिरहनु सधैँ।
यहाँ दुई चारचोटि ब्रिस्बेन आउजाउ पनि भएको थियो।
यो जग्गाको लागि चाहिँ अफर
होइन, अफर भन्दा नि हाम्रो संयुक्त रूपमै हो।
सँगै मिलेर गरौँ भन्ने कुरो तपाईँलाई चाहिँ कसले राख्यो?
ल त
अब यस्तो उहाँको भिनाजु र म चाहिँ हामी यो कुरामा चाहिँ पहिलादेखि नै संलग्न चाहिँ थियौँ,
उहाँको भिनाजु र तपाईँ चाहिँ साथी हुनुहुन्थ्यो।
साथी हामी भयौँ।
ओके।
त्यसपछि हामी चाहिँ ठुलो जग्गाको खोजीमा थियौँ पहिलादेखि नै, लगानी चाहिँ ठुलो जग्गामा गरौँ, किनभने हामी नेपालको परिवेशमा हेर्दाखेरि पनि ठुलो जग्गामा लगानी गर्दाखेरि भोलि फाइदा हुने, हामी एउटा इतिहास छ नि त, पहिला नेपालदेखि एउटा अनुभव पनि भयो। अनि त्यो हिसाबले चाहिँ गरौँ भन्दै जाँदाखेरि अब हाम्रो भाइ आइसकेपछि हामीले उहाँलाई पनि जोडौँ।
जस्तो अब ट्रस्टदेखि लिएर सबै कुराको कुरा आउँछ नि त होइन, यति ठुलो लगानीको कुरामा विदेशको एउटा कुनामा आएर आफआफ्नो ठाउँमा आफआफ्नो क्षेत्रमा आफआफू सेटल भइसकेपछि पनि एउटा नेपाली दाजुभाइ एउटा नेपाली दाजुभाइको परिप्रेक्ष्यमा यति ठुलो ट्रस्ट राख्नु पनि एउटा ठुलो मान्यता राख्छ यसले पनि होइन।
हो हो, होइन हामीले चाहिँ यस्तो, हामीले चाहिँ आफै गरौँ।
यो चाहिँ ठुलो गर्वको कुरा हो हाम्रो लागि चाहिँ। हामी विश्वमा घुम्दै हिँड्दाखेरि विश्वमा छरिएर आफआफ्नो भविष्य बनाउन हिँडेको नेपालीहरू, अनि त्यो नेपालीहरूको माझमा पनि आफ्नो भविष्य सुदृढ भइसकेपछि पनि, जस्तो हजुरकै भविष्य पनि आफ्नो ढङ्गमा सुदृढ भइसकेको थियो, उहाँकै भविष्य पनि आफ्नो ढङ्गमा सुदृढ भइसकेको थियो, र अर्को सर देवेन्द्रजी उहाँको पनि आफ्नो ठाउँमा सुदृढ भइसकेको थियो।
हजुर, भइसकेको थियो। देवेन्द्र सर भइसकेको
तर पनि त्यो नेपाली भावना, त्यो नेपाली विश्वास, त्यो नेपाली भातृत्व प्रेम जुन चाहिँ ठाउँ ठाउँमा देखिँदै आइएको थियो र यहाँ जुन देखियो, हामीलाई पनि धेरै नै खुसी लाग्छ त्यो कुरामा होइन।
हजुर हजुर,
यही नै रहिरहोस् नेपालीको भावना र यो संस्कृति र यो जगेडा पुस्तान्तरण हस्तान्तरण हुँदै जाओस् भन्ने हाम्रो ठुलो अपेक्षा छ है।
होइन, हाम्रो भविष्यको योजना पनि के छ भने हामी सबैजना एकै ठाउँमा लहरै एकै ठाउँमा जग्गा लिएर घर बनाएर बस्ने हाम्रो चाहिँ योजना छ।
हजुर हजुर, एकदम राम्रो विचार।
त्यो भएर यो घर पनि हाम्रो पर्मानेन्ट घर होइन।
हजुर
हामी यो घर अहिले हामी देवेन्द्र सर, हाम्रो अमर र म मिलेर घर बनाउँदैछौँ अर्को ठाउँमा।
हजुर,
साउथ साइडमा हामीले जग्गा लिइसकेका छौँ एकै ठाउँमा।
एकै ठाउँमा
एउटा दुइटा घर वरपर छ।
एउटा दुईवटा घरमा।
उसको जग्गा रेजिस्टर हुन बाँकी छ, मेरो भएर बिल्डिङको प्रोसेसमा गइसकेको छ। देवेन्द्रजी र उहाँको चाहिँ अब प्रोसेस हुँदैछ। भनेपछि हामीले सुरु गरिसकेका छौँ, तर त्यो पनि अझ अलग अलग ठाउँमा छ। त्यही मात्र नभएर हामी एउटै स्ट्रिटमा त्यसपछि नेक्स्ट प्रोजेक्ट चाहिँ हामी एउटै स्ट्रिटमा चाहिँ नि गणेशजी, म जति पनि मिल्ने मान्छेहरू छन्।
एकदम राम्रो सर। एक्ज्याक्टली यही कुरो हामीले मेलबर्नमा टङ्क सर, टङ्क दाई सर भन्दा नि उहाँलाई आत्मीयताको हिसाबले हामी दाई भन्छौँ। 10 दिन उहाँ कहाँ बस्यौँ हामी, उहाँले हाम्रै विषयमा कविता पनि रचेर लेख्नु भएको छ।
हजुर।
ठ्याक्कै तपाईँहरूकै जस्तो थिङ्किङ उहाँको पनि त्यहाँ भेटेको थियो क्या। अनि न्यु क्यासलमा 5जना साथीभाइहरू हुनुहुन्छ, के अरे अशोक भाइ, विक्रम भाइ, कडारिया सरहरू होइन, उहाँहरू पनि 5जना तपाईँहरूको जस्तै थिङ्किङको मान्छे हुनुहुन्छ। त्यतिखेर हामीले न्यु क्यासलमा उहाँहरूलाई भनेको थियौँ क्या, त्यो टङ्क दाई चाहिँ तपाईँहरूसँग ठोक्किनु जोडिनु पर्ने मान्छे रहेछ, उहाँ चाहिँ मेलबर्नमा हुनुहुन्छ भनेको थियौँ।
हजुर। ए
त्यस्तै तपाईँहरू चाहिँ ब्रिस्बेनमा हुनुहुँदो रहेछ क्या। खुसी लाग्यो यो कुरो सुनेर, साह्रै खुसी लाग्यो।
हजुर।
र उहाँहरूले कुन जग्गा कहाँ लिनुभएको छ, कति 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 भन्नुभयो त्यो जग्गा नेपाली हिसाबमा?
18 रोपनी जति उसमा आउँछ,
18 रोपनी यहाँको हिसाबमा
लगभग 2 एकर्स हुन्छ।
1 हेक्टर 2 एकर्स हुन्छ।
2 हेक्टर, 2 हेक्टर। हामी त्यो जग्गामा पनि भोलि उहाँको त भोलि अब काम छ, बिहानै जानुपर्छ।
एकर्स बिहान।
उहाँको चाहिँ 2 बजे भन्ने छ, त्योभन्दा अगाडि एकचोटि हामी त्यो जग्गामा उहाँ नभए पनि विज्ञानजी र देवेन्द्र सरसँग दुईजनासँग जोडिने प्रयास गर्छौँ।
हजुर, देवेन्द्र सरसँग जान सकिन्छ।
देवेन्द्र सरको मिलेन भने पनि तपाईँलाई चाहिँ हामीले अनुरोधै गऱ्यौँ, त्यो पनि हामीले क्याप्चर गरेर यहाँहरू सबैमाझ यो देखाउने प्रयास गर्नेछौँ।
हुन्छ हुन्छ।
र संसारको कुना कुनामा जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि नेपाली समुदाय दाजुभाइ दिदीबहिनी बाआमाहरू हुनुहुन्छ, सबैजना यसै गरी विदेशको कुनै पनि कुनामा कर्मक्षेत्र आफ्नो बनाएर रहे पनि नेपाली भातृत्व प्रेम, भाइचारा, आत्मीयता सम्बन्ध, भाइचारा चाहिँ यसै गरी कायम राखिराख्नु होला भन्ने हाम्रो अनुरोध अपेक्षा छ। अहिलेलाई धन्यवाद।